महान्यायाधिवक्ता सविता भण्डारीको विवादास्पद निर्णयले भ्रष्टाचार र सुशासनका पक्षमा गम्भीर प्रश्न उठाएको छ। भण्डारीले आफ्नै लगानी रहेको होप फर्टिलिटी एन्ड रिसर्च सेन्टरलाई डिम्ब तस्करीको मुद्दामा क्लिन चिट दिएको आरोप छ, जुन कदमको व्यापक आलोचना समेत भइरहेको छ। सीआईबीले गरेको अनुसन्धान अनुसार एक सङ्गठित गिरोहले नाबालिग किशोरीहरूलाई आर्थिक प्रलोभनमा पारेर उनीहरूको डिम्ब सङ्कलन गरी लाखौं रुपैयाँमा दम्पतिलाई बिक्री गरेको पाइएको थियो। सीआईबीको रिपोर्ट अनुसार अनुसन्धानमा 16-17 वर्षका किशोरीहरूलाई विशेषतः क्याम्पस पढ्ने विद्यार्थीलाई फकाउनका लागि एजेन्ट राखेर डिम्ब सङ्कलन गरिएको र त्यसपछि तिनीहरूको डिम्ब 18 लाख रुपैयाँमा बिक्री गरिएको उल्लेख गरिएको छ। तर यस विवादमा महान्यायाधिवक्ता भण्डारीले आफ्नो कार्यालयबाट निर्णय गर्दै डाक्टर स्वस्ति शर्मा सहित 7 जनालाई मुद्दा नचलाउने निर्णय गरेकी छिन्। भण्डारीले यो निर्णय प्रक्रियामा आफू कुनै पनि प्रकारले संलग्न नरहेको दावी गरेकी छिन्। यद्यपि होप फर्टिलिटी सेन्टरमा उनको लगानी र पारिवारिक सम्बन्धले यस मुद्दालाई थप पेचिलो बनाएको छ।